निर्दोष जुन युवाहरूलाई त्यसरी जुन एउटा मर्माहित तरिकाले उनीहरूले मारेर भेरी नदीमा फाले, यो अत्यन्तै दर्दनाक घटना हो। दलितहरूको साथ र समर्थन लिएर यहाँ आएर संसदमा प्रतिनिधित्व गर्ने सांसदले जसरी यो घटनालाई तोडमोड गर्न खोजियो, उहाँले खोज्ने गरी बोलियो, जसरी यो घटना यो कुनै पनि यो घटना त्यत्तिकै घटेको हो अनि यो दलितकै कारणले घटेको हो, ती युवाहरू आफ्नै कारणले मरेका हुन्, भेरी नदीमा हाम फालेर मरेका हुन्, कसैले मारिएको होइन भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसप्रति हामी अत्यन्तै निन्दा गर्छौँ।
हिजो प्रजातन्त्र राजतन्त्रको पालामा यसरी जातभात भनेर मारामार कहीँ पनि मारिएको थिएन, कहीँ पनि न्याय नभएको थिएन, कहीँ पनि सुनवाई नभएको थिएन कि आज लोकतन्त्र र गणतन्त्रको त लाजै मर्नु भएको छ कि यहाँनिर। यही हो लोकतन्त्र गणतन्त्र।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीसँग चाहिँ माननीय सांसद विमला नेपाली हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ रुकुम घटनाको विरुद्धमा जाजरकोटको युवाहरू जेठ 10 गते निर्ममतापूर्वक हत्या गरियो रुकुम चौरजहारीमा, यो घटनालाई कसरी लिनु भएको छ? तपाईँ सडकमा पनि आउनु भएको छ, यो घटनालाई कसरी लिनु भएको छ? तपाईँहरूले चाहिँ संसदमा मतलब कसरी चाहिँ आफ्नो आवाजलाई बुलन्द बनाइरहनु भएको छ? सरकारलाई कसरी झकझक्याउँदै हुनुहुन्छ?
धन्यवाद यहाँहरूलाई। यो जुन रुकुमको घटना, जुन रुकुम चौरजहारी, पश्चिम रुकुम चौरजहारी सोतीको जुन यो नरसंहार घटना भयो, यो अत्यन्तै दुःखदायक घटना हो, अत्यन्तै यो पीडादायक घटना हो र यो घटनालाई हामी सडकदेखि सदनसम्म हामी यो घटनाका विषयमा पीडितले न्याय पाउनुपर्छ। जुन पीडकहरू हुन्, जुन हत्याराहरू हुन्, जसले भनौँ निर्दोष जुन युवाहरूलाई त्यसरी जुन एउटा मर्माहित तरिकाले उनीहरूले मारेर भेरी नदीमा फाले, यो अत्यन्तै दर्दनाक घटना हो र यो घटनाका जबसम्म यो घटनाका दोषी, जबसम्म यो घटनाका हत्याराहरूलाई कारबाही हुँदैन, जबसम्म ती निर्दोष युवाहरू हुन् जसले आफ्नो जीवनलाई, जस आफ्नो अमूल्य जीवनलाई एउटा सार्थक तरिकाले जिउने उनीहरूको अधिकार थियो, आकाङ्क्षा चाहनालाई उनीहरूले एउटा दबाएर उनीहरूले चाहिँ जसरी हत्या गरे, त्यस हत्याराहरूलाई कारबाही नहुँदासम्म र त्यो घटनामा जुन मारिएका निर्दोष जुन युवाहरू हुन् तिनीहरूलाई भनौँ न्याय नपाउँदासम्म हामी चाहिँ सडकदेखि सदनसम्म निरन्तर लागिरहनेछौँ, यो सङ्घर्ष रहिरहनेछ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
भनेपछि तपाईँहरू पीडकलाई पनि कारबाहीको दायरामा ल्याउन र पीडितको आँसुलाई पुज्नका लागि पनि तपाईँहरू निरन्तर रूपमा संविधान सभामा तपाईँहरू निरन्तर रूपमा लागिरहनु भएको छ।
एकदम लागि।
पछिल्लो क्रममा जसरी घटनाको विषयमा विभिन्न खबरहरू आइरहेका छन्, पोस्टमार्टम रिपोर्टदेखि लिएर प्रहरी प्रशासनले गरेको अनुसन्धान, जिल्ला अदालतमा पनि त्यो प्रतिवेदन पेश गरिसकेको छ। यो घटनालाई जसरी तपाईँले बुझिरहनु भएको छ अथवा यो अनुसन्धानको पाटोलाई तपाईँले हेर्दाखेरि चित्त बुझ्ने हिसाबले हेर्नु भएको छ?
हामीले जुन यो चित्त बुझ्दो छैन, किनभनेपछि यहीँका जनप्रतिनिधि, जुन ठाउँका जनप्रतिनिधि जसले हिजो दलितलाई भर्याङ बनाएर दलितका इच्छा आकाङ्क्षाहरूलाई सबै कुराहरू हामी गर्छौँ भनेर उहाँले झुट्टो आश्वासन दिएर दलितलाई हामी जातभात मान्दैन, सबै बराबर हौँ भनेर एउटा दलितहरूको साथ लिएर दलितहरूलाई एउटा आन्दोलनमा होमाएर जुन मान्छेहरू त्यही दलितबाट मत ल्याएर अनि आज संसदमा पुग्दासम्म दलितहरूको साथ र समर्थन लिएर यहाँ आएर संसदमा प्रतिनिधित्व गर्ने सांसदले जसरी यो घटनालाई तोडमोड गर्न खोजियो, उहाँले खोज्ने गरी बोलियो, जसरी यो घटना यो कुनै पनि यो घटना त्यत्तिकै घटेको हो अनि यो दलितकै कारणले घटेको हो, ती युवाहरू आफ्नै कारणले मरेका हुन्, भेरी नदीमा हाम फालेर मरेका हुन्, कसैले मारिएको होइन भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसप्रति हामी अत्यन्तै निन्दा गर्छौँ र त्यसलाई हामी त्यस्ता जनप्रतिनिधिहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने हामी माग राख्छौँ। र जुन अहिले यो बाहिर जुन घटनाहरू जो तोडमोड गरिएको छ, यो घटनालाई तोडमोड कुनै पनि हालतमा गर्न हुँदैन। सत्य तथ्य यथार्थमा जे छ त्यो बाहिर ल्याउनुपर्छ र उनीहरूले जतिसुकै घटनालाई लुकाउन खोजे तापनि इतिहास आफै बोल्छ, कसैले बोलाउनु पर्दैन। त्यसकारण घटना उनीहरूले नै घटाएका हुन्, जातीयका कारणले घटेका हो, जातीय विभेदको कारणले घटेको हो भन्ने कुरा प्रमाण हुनसक्छ। उनीहरू राज्यका भएको हुनाले उनीहरूले तोडमोड त गर्न खोजेका होलान्, तर त्यहाँ दलित नागरिक समाजहरू गएको छ। अहिले संसदीय छानबिन समितिको टोली पनि गएको छ। सत्य तथ्य उहाँहरूले पनि लिनुहोला। उहाँहरूले सत्य तथ्यहरू त्यो प्रतिवेदनहरू ल्याएर सत्य तथ्य के हो भनेर सार्वजनिक नगर्दासम्म हामीलाई चाहिँ यो हो भनेर हामी चाहिँ भन्न सक्दैनौँ। र जबसम्म त्यो घटनालाई सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही हुँदैन र निर्दोषहरू जुन मारिएका छन् उनीहरूलाई न्याय हुँदैन, तबसम्म हामी चाहिँ हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन सङ्घर्ष रहन्छ, जारी नै छ।
तबसम्म तपाईँहरू सडकमादेखि सदनसम्म तपाईँहरू
सडकदेखि सदनसम्म हामी रहिरहेको छौँ, हामी आन्दोलनमै हुन्छौँ।
त्यो भाइहरूलाई क्षतिपूर्ति दिनु पर्यो, त्यो भाइहरूको परिवारलाई, त्यो भाइहरूलाई घोषणा के शहीद घोषणा गर्नु पर्यो। अनि अबदेखि यो अन्तिम होस्, यो यस्तो घटना, यो घटना अब यो नेपालमा नहोस्, नदोहोरियोस्, होइन? हामीले लोकतन्त्र गणतन्त्रका लागि ल्याएको यो चाहिँ नि दुई तिहाईको सरकारले के अरे अब यस्तो चाहिँ नि हामीले यो समुदायलाई न्याय दिनुपर्छ भन्ने उहाँले सोध्नु पऱ्यो कि। हिजो राजतन्त्रको पालामा पनि यसरी भएको थिएन कि, जातीय विभेद थिएन हिजो राजतन्त्रको बेलामा। हिजो प्रजातन्त्र राजतन्त्रको पालामा यसरी जातभात भनेर मारामार कहीँ पनि मारिएको थिएन, कहीँ पनि न्याय नभएको थिएन, कहीँ पनि सुनवाई नभएको थिएन कि। आज लोकतन्त्र गणतन्त्रको त लाजै मर्नु भएको छ कि यहाँनिर। यही हो लोकतन्त्र गणतन्त्र। हामीले भोगिरहेका छौँ। हामीभन्दा पछाडि आउने भाइ बहिनीहरूले, भोलि आउने जेनेरेसनले के बुझ्छन् लोकतन्त्र? लोकतन्त्र भनेको के हो? लोकतन्त्रको मिनिङ के हो? गणतन्त्रको मिनिङ के हो? सबैले त राजनीति गर्दैनन् नि त। राजनीति गरेलाई पो लोकतन्त्र गणतन्त्रको यो भनेर थाहा हुन्छ। पढ्ने भाइ बहिनीहरूलाई मिनिङ के हो त्यसको अर्थ? अब तुरन्त यो गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ न्याय दिनको लागि आफ्नो एउटा चाहिँ सशक्त पहल गरेर यो आन्दोलन सडकमा, यो काठमाडौँ मात्रै होइन सर, यो त 77 जिल्लामा आन्दोलन घन्किरहेको छ, दिनादिन भइरहेको छ। यो कुरालाई कसरी लिनु भएको छ उहाँहरूले? एकचोटि म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, यो मुद्दालाई छिटो न्याय दिनको लागि यो आन्दोलनलाई छिटो चाहिँ के अरे सम्बोधन गरिदिनु हुन म तपाईँहरूको मिडिया मार्फत म हार्दिक अनुरोध गर्दछु।
आन्दोलन यो तपाईँहरूको सानो समूहको आन्दोलनले गर्दा सरकार चाहिँ नझुकेको हो कि सरकारले नसुनेको हो कि तपाईँहरूले चाहिँ गर्नुपर्ने राष्ट्रिय आन्दोलन व्यापक मात्रामा प्रदर्शन गर्नुपर्ने आवश्यकता खोजेको हो कि के भन्नुहुन्छ?
एकदम तपाईँले भनेको कुरा त्यही हो। अब के छ भने होइन, के अरे यो सरकारले हामीलाई छोएकै छैन कि गनेकै छैन। अब आन्दोलन चर्किन्छ, हेर्नुहोस्, तिनै दलितहरूले बनाएको हाल हतियारले आज यो नेपालको सुरक्षा, यो सबैजना राष्ट्र सुरक्षा गर्नको लागि हतियार हुन्छ। त्यो हतियार लिएर दलितहरू भोलि चाहिँ नि आम दलितहरूले के अरे आन्दोलनमा निक्ले भने कति दिन यो सरकारले ठेक्छ, कति दिन यो सरकारले चाहिँ गर्छ। अब त्यस्तै आन्दोलन हुन जरुरी छ।
कहिलेसम्म कहिले तपाईँहरू चाहिँ 60 लाख दलितहरू सडकमा आउँछु भन्नुहुन्छ, कहिलेकाहीँ कहिले आउनुहुन्छ? तपाईँहरूको आवाज सुनेन पनि भन्नुहुन्छ, सरकारको विरोध पनि गरिरहनु भएको छ, न्याय पाउनु भएको छैन भन्नुभएको छ। कहिले उठाउनुहुन्छ हतियार, कहिले आउनुहुन्छ 60 लाख? खोइ तपाईँहरू चाहिँ 100-200 जनाको चाहिँ आन्दोलन सडकमा देख्न सकिन्छ। त्यो आन्दोलनले सरकारको कुनै पनि निकाय बोल्न सकिरहेको अवस्था छैन, तपाईँहरूको मागै सम्बोधन भएको छैन, वार्तै गरेको छैन। शहीद घोषणा गर्नुपर्छ भन्नुभएको छ, शहीद घोषणा कहिले चाहिँ गर्ने हो सरकारले? क्षतिपूर्तिको माग 10 लाख भनिएको छ, त्यो दिने कि नदिने हो?
एकदम तपाईँले एकदम कुरा उठाउनु भएको छ। तपाईँको मिडियाबाट म आह्वान गर्न चाहन्छु, अब तुरुन्तै सरकारले गरेन भने 60 लाख दलित तपाईँले एकदमै देख्न पाउनुहुन्छ। तपाईँको क्यामेराले कैद गर्छ, तपाईँको माइकले चाहिँ नि बोलेको सुन्ने छ होइन, तपाईँले चाहिँ देख्नुहुन्छ। अब 60 लाख दलितहरू चुप लागेर बस्दैनन्। धेरै बसिसके, धेरै सहिसके, धेरै पीडित भए, धेरै अपमानित भए। अब एउटै उपाय छ, अब यो 60 लाख समुदायले एउटा आन्दोलन गरेको यो राज्यले र यो सरकारले हेर्न बाँकी छ, त्यो छिट्टै हुँदैछ।
छिट्टै भन्नाले कति दिनमा होला, कति समय लाग्छ?
अब हामी बस्छौँ, बसेर यसको चाहिँ नि मोडालिटीहरू चाहिँ नि गरेर हामी सबै सङ्घर्ष समिति बसेर बैठक गर्छौँ। अनि त्यसमा सल्लाह गरेर हामी चाहिँ डे बाई डे हामी गर्छौँ।
खास तपाईँहरूको माग चाँडैभन्दा चाँडै सरकारले सुन्न सकोस्। तपाईँहरूकोले माग जे जे तपाईँहरूले माग्नु भएको छ, शहीद घोषणादेखि लिएर विभिन्न सजायको कुरा अथवा क्षतिपूर्ति।
माग होइन, 6 जनाको युवाको आत्माले न्याय पाउने हिसाबले अथवा शान्ति पाउने हिसाबले अथवा उहाँहरू चाहिँ जो परिवार चाहिँ एकदमै स्तब्ध हुनुहुन्छ अहिले होइन, उहाँहरूको पीडालाई केही न केही चाहिँ कम गर्नका लागि मलमको काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, त्यो सरकारले सुन्न सकोस्। तपाईँको अमूल्य समयको लागि धन्यवाद छ।
धन्यवाद धेरै धेरै। तपाईँहरूको मिडिया मार्फत ती भाइहरूको परिवारमा हार्दिक श्रद्धा संवेदना व्यक्त गर्दछु। ती भाइहरूको, ती 6 जना कलिला नमुना भाइहरूले मृत आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। ती भाइहरूको लागि हामी लडिरहनेछौँ र त्यो भाइहरूले शान्ति पाओस्, त्यो भाइहरूको लागि न्यायको लागि हामी निरन्तर लडिरहनेछौँ, लड्छौँ। र तपाईँहरूको मिडियाको सहयोग र मिडियाको आवश्यकता हामीलाई पनि छ र मेरा कुराहरू राख्ने मौका दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई म हार्दिक नमन गर्दछु।
हस्, धन्यवाद। हस्।